नमस्कार, म एलिजा लामिछाने। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। गाउँघरका बासिन्दा अझै भनौं नेपालका ग्रामीण क्षेत्रका नागरिकहरू ठुलै बिमारले नच्यापेसम्म अस्पताल नजाने चलन अझै व्याप्त छ। त्यसमाथि गरिबी, अशिक्षा र स्वास्थ्यप्रतिको चेतनाको अभावले यो अवस्था कहाली लाग्दो बन्दैछ। ग्रामीण भेगमा अस्पताल तथा स्वास्थ्य क्षेत्रहरूको अभावले पनि यो अवस्थालाई झनै जटिल बनाउँदै लगेको छ। यही अवस्थालाई मनन गरी रोटरी क्लब अफ धनगढीले कैलालीको कैलारी गाउँपालिकामा स्वास्थ्य शिविरको आयोजना गरेको छ। सेती अञ्चल अस्पतालका वरिष्ठ चिकित्सकहरूको सहभागिता भएको सो स्वास्थ्य शिविरमा 336 पुरुष, 281 महिला, 83 बालबालिका गरी 700 जनाले स्वास्थ्य जाँच गराएका थिए। गाउँघरमा नै चिकित्सकसँग आफ्नो समस्या देखाउन पाउँदा कैलालीवासी पनि दङ्ग परेका थिए। एक रिपोर्ट।
सहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू विशेष गरी आफ्नो स्वास्थ्यमा बढी ध्यान दिने गर्दछन्, तर ग्रामीण भेगका बासिन्दाहरू भने काम गर्नमै ठिक्क हुन्छन्। लगानीकर्ताले सहरमै अस्पताल सञ्चालन गर्ने, सरकारले पनि सहरमै अस्पताल खोल्ने र ग्रामीण क्षेत्रमा स्वास्थ्य चौकी समेत नभएको अवस्था छ। त्यस्तो ठाउँका नागरिकहरूले विभिन्न रोगका कारण अकालमै ज्यान समेत गुमाउनु परेको छ। ठुलै बिरामी नहुँदासम्म अस्पताल नजाने ग्रामीण क्षेत्रका नागरिकहरू सामान्य स्वास्थ्य जाँचका लागि झन जाँदैनन् र विभिन्न रोगले ग्रस्त बनिरहेका हुन्छन्। यस्ता ठाउँका बासिन्दाको स्वास्थ्यलाई मध्यनजर गर्दै रोटरी क्लब अफ धनगढीले समय समयमा विभिन्न स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। क्लबले यसपटकको स्वास्थ्य शिविर कैलारी गाउँपालिकाको मझरामा सम्पन्न गरेको छ। धेरै नागरिकले कामको व्यस्तता, आर्थिक अभावका कारण स्वास्थ्यको ख्याल गर्नै छाडेका हुन्छन्। ठुलै बिरामी नहुँदासम्म अस्पताल नधाउने नागरिकले गाउँमै स्वास्थ्य शिविर पाएपछि खुसी व्यक्त गरेका छन्। सहरभन्दा टाढा र आर्थिक सङ्कटले स्वास्थ्य सेवाबाट समेत वञ्चित भएको नागरिकहरूका लागि रोटरी क्लब अफ धनगढीले यस वर्ष 3वटा स्वास्थ्य शिविर गर्ने योजना बनाएको थियो। सोही अन्तर्गतको दोस्रो स्वास्थ्य शिविर कैलारी गाउँपालिका वडा नम्बर 1 मझरामा शनिबार सम्पन्न भएको छ। एक दिने बृहत स्वास्थ्य शिविरमा नागरिकहरू स्वास्थ्य जाँचका लागि सहभागी भए। गाउँमै स्वास्थ्य शिविर आउँदा उनीहरू खुसी भएका थिए। शिविरमा आफूहरूले स्वास्थ्य जाँच गर्न पाउनुका साथै निशुल्क औषधि समेत पाउँदा खुसी लागेको उनीहरू बताउँछन्।
जान पनि धेरै अप्ठ्यारो लाग्छ। यहाँ नजिकै शिविर आयो, आफ्नै गाउँमा राम्रो लाग्यो। बच्चाहरूको सबैको औषधि गराएँ, यो सानो छोराको पनि औषधि गराएँ।
स्वास्थ्य शिविर आएकोमा एकदमै खुसी लागेको छ। आफ्नो स्वास्थ्य, आफ्नो बुढाबुढी र साना बच्चाहरू र हामीहरू सबै औषधि निःशुल्क रूपमा गर्न पाएका छौँ।
हमारी यहाँ शिविर आए दिले से हमार सब सकु चीज के चेक हुइल, सकुन के मतलब सेवा सुविधा लगे पहले से एकदम बढ़िया हुइलस। और का कहते हैं आइंदा वर्ष फिर हमारा रास्ते के है आदि कले से और ढेर से ढेर बढ़िया हुई कहना मोर ये है।
शिविर सञ्चालन भएको क्षेत्र कैलारी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष बालकृष्ण डगौरा थारूले कैलालीको विकट गाउँपालिका रहेको कैलारी गाउँपालिकाका नागरिकहरू सामान्य स्वास्थ्य सेवाबाट समेत वञ्चित रहेको बताउनुभयो। स्वास्थ्य जाँच सम्बन्धी जनचेतना अभावसँगै नजिक अस्पताल समेत नहुँदा विभिन्न रोग पालेर राख्नु परेको छ। केही संस्थाले गर्ने यस्ता शिविरले नागरिकहरूलाई ठूलो राहत हुने गरेको अध्यक्ष थारूको भनाइ छ।
यो ठाउँ भनेको एकदमै दुर्गम ठाउँ हो। यो ठाउँको जनता धेरैजसो उपचारदेखि लिएर धेरै किसिमका समस्याबाट टाढै नै हुनुहुन्छ। त्यही भएको हुनाले यो शिविरले एकदमै यहाँको गरिब, विपन्न, असहायक यो सबैलाई सेवा पुर्याउनको लागि एकदमै महत्त्वपूर्ण योगदान नै छ भन्ने मलाई लागेको छ।
सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे सहित अन्य डाक्टरहरूको टोलीले सो स्वास्थ्य शिविरमा स्थानीयवासीको स्वास्थ्य अवस्था चेकजाँच गरेका थिए। बाल रोग, छाला, नाक, कान, गाइनो विशेषज्ञ सहित मेडिकल अफिसरहरूको टोलीले सो शिविरमा सहभागी नागरिकहरूलाई विशेष गरी छाला रोग, रिङ्गटा आउने लगायतका समस्या देखिएको जानकारी दिएका छन्।
ग्रामीण भेगका नागरिकलाई पनि सेवा दिन यस्ता शिविर अनिवार्य रहेको स्वास्थ्य जाँचमा संलग्न डाक्टर गणेश सिंह बताउनुहुन्छ।
कैलाली जिल्लाकै अलिकति विकट नजिक भए पनि यो अलिकति विकट गाउँमा हामीले यो सेवा गरेको भनेको यो तेस्रोचोटि हो। अनि यो तेस्रोचोटिमा हामीहरू आउँदाखेरि चाहिँ पहिलेको तुलनामा केसहरू चाहिँ त्यति अब सिरियस केसहरू चाहिँ भेटाएन यसपालि होइन। अब त्यो सिरियस केसमा एक दुईजना यसो केसहरू भेटाइयो, भेटाउन चाहिँ होइन। अब जे होस्, अब हामीलाई केही फुर्सदहरू अब कैलालीमा पनि अब त्यस्तै बिजी भइन्छ, त्यो फुर्सद मिलाएर सबै आउँदाखेरि चाहिँ गाउँठाउँमा आउँदाखेरि यहाँका रियल जनताहरूको अब स्वास्थ्य सम्बन्धीका कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ अब यो जाँच्दाखेरि उहाँहरूसँग इन्ट्रेक्सन गर्दाखेरि चाहिँ हामीलाई एक किसिमको अब सन्तोष।
शनिबार सम्पन्न शिविरमा 336 पुरुष, 281 महिला, 83 बालबालिका गरी 700 जनाले स्वास्थ्य जाँच गराएको रोटरी क्लब अफ धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टले बताउनुभयो। सामाजिक कामकै लागि गठन भएको क्लबले विगतदेखि नै सामाजिक काम गरिरहेको उहाँको भनाइ छ। यस वर्षको तेस्रो स्वास्थ्य शिविर पनि स्वास्थ्यको पहुँच नपुगेका नागरिकको ठाउँमा गरिने बताउँदै उहाँले नागरिकलाई सेवा गर्न पाउँदा थप ऊर्जा आउने गरेको बताउनुभयो।
रोटरी इन्टरनेसनलको हाम्रो एउटा कार्यक्षेत्रभित्रै पर्ने गरिकन फ्री हेल्थ क्याम्पहरू पनि गर्छौँ। यो सधैँ सधैँ गर्छौँ। यो वर्षमा हामीले दुईवटा फ्री हेल्थ क्याम्पको सोच बनाएका थियौँ, जसमध्ये यहाँ चाहिँ यो तेस्रो पटक हो र खानीडाँडामा अर्को एउटा गर्छौँ, यही वर्षभित्र फागुनतिर हुन्छ होला। अब यसका पक्षहरू र कसले सपोर्ट गर्यो भन्ने पनि अर्को पाटो आयो। हामीलाई नेपाल औषधि बिक्री व्यवसायी सङ्घले औषधिको उसमा सपोर्ट गरेको छ। सेती अञ्चल अस्पतालको धेरैजसो डाक्टर साहबहरू हाम्रो रोटरीको मेम्बरहरू हुनुहुन्छ। रोटरीको पास पेसेन्टहरू नै त्यहाँको डक्टरहरू भएर उहाँहरूले पनि सपोर्ट गर्नुभयो। त्यसो हाम्रो यो नियमित क्षेत्रभित्र पर्ने भएर हसुलियालाई धनगढीको नजिक तर अलि विपन्न ठाउँ भएर यसले अवेरनेस पनि ल्याउँछ स्वास्थ्यको क्षेत्रमा र औषधिदेखि सम्पूर्ण कुरा हामीले निःशुल्क उपलब्ध गराएको छौँ।
निशुल्क स्वास्थ्य शिविरले स्वास्थ्य जाँचसँगै नागरिकले निशुल्क औषधि समेत पाएका छन्। सरकारी पक्षबाट यस्ता काम नभइरहेको अवस्थामा क्लबले बृहत शिविर आयोजना गर्दा उनीहरू खुसी भएका थिए। सरकारी पक्षबाट पनि ग्रामीण क्षेत्रमा यस्ता शिविर सञ्चालन गरी स्वास्थ्य क्षेत्रमा स्थानीय तथा प्रदेश सरकारले पनि संवेदनशील हुनु जरुरी छ।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको बाँकी प्रसङ्गमा। पहाडको पीडा हो पहिरो। धेरै बस्तीहरू विस्थापित भएका छन् यही पहिरोको पीडाले। बझाङको तलकोट गाउँपालिकावासीले अहिले यस्तै पीडा भोगिरहेका छन्। पहिरोको त्रासले कतिपय बासिन्दा गाउँ छोडेर पलायन भइसके भने रहेकाहरू भएर त्रासमा बस्न विवश छन्। सेती नदीले धार परिवर्तन गरी कटान क्षेत्र बढाएपछि बस्ती पहिरोको जोखिममा परेको हो। नदी कहिलेकाहीँ बस्तीमा नै पसेर ताण्डव समेत मचाउँदै गर्दा धेरैको खेत र जमिन पनि बगाएपछि ठूलो संख्यामा गाउँले विस्थापित बनेका थिए। नदीको बहाव रोक्न जनसङ्ख्या तथा वातावरण मन्त्रालयले जनश्रमदानसहित 27,70,000 बजेट विनियोजन गरे पनि यो हात्तीको मुखमा जिरा जस्तो मात्र भएको छ। तर स्थानीयवासीहरू आकर्षक नारा दिएर गाउँपालिका कब्जा गरेका जनप्रतिनिधिहरूले पनि नदी नियन्त्रणमा कुनै ध्यान नदिएको भन्दै आक्रोशित बनेका छन्। एक रिपोर्ट।
बझाङको तलकोट गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित बस्ती पहिरोको उच्च जोखिममा परेको छ। गाउँको तल्लो क्षेत्रमा सेती नदीले धार परिवर्तन गरी कटान गर्न थालेपछि बस्ती नै पहिरोको उच्च जोखिममा परेको हो। बस्तीमाथि ताक्लाकोट सडक खण्ड र शाखा सडक खण्ड निर्माण कारण गाउँको तल्लो क्षेत्रतर्फ रहेको सेती नदीले धार परिवर्तन गरेको छ। विशेष गरी वर्षायाममा धार परिवर्तन गरी नदी गाउँ नै पसेपछि स्थानीय विस्थापित भएका थिए। वर्षाको समयमा सेती नदीले धार परिवर्तन गरेपछि दैनिक गुजारा चलाउने खेत बगाएको र आधाभन्दा बढी जमिन पहिरोले पुरेको हुँदा खान बस्ने समस्या हुन थालेको स्थानीय अर्जुन रोकाएको गुनासो छ। साथै उहाँले पहिरोले आफूहरूको कमाएर खाने जग्गाको साथै महिला भवन र विश्वनाथ प्राथमिक विद्यालयको भवन पनि पहिरोले बगाएको बताउनुभयो।
पुरा स्कुललाई ढाक्यो, तलबाट सेतीले पुरै जमिनलाई काटिसक्यो। अब हामीहरूले कहाँ खाने, न पढ्नलाई छ न खानलाई छ। अब पढ्दाखेरि पनि स्कुल पुरा भत्काइसक्यो, अब के खाने के गर्ने, न सरकारले पनि हेरेको छैन, गाउँपालिकाले पनि हेरेको छैन।
न बस्नलाई।
अब यति क्षति हुँदाखेरि पनि हामीले सरकारले हेरिदिनु पर्ने, गाउँपालिकाले हेर्नुपर्ने।
841 जनसङ्ख्या रहेको यस बस्तीका स्थानीय वर्षायाममा बढी असुरक्षित भएपछि गाउँ नै छोडेर लेकतिर बस्न गएका थिए। अहिले पहिरोको जोखिम कम भए पनि बेला बेला ढुङ्गा खस्ने भएकोले त्रास भने बाँकी नै छ। स्थानीय तहमा जनप्रतिनिधिहरू आएको यति लामो समय बितिसक्दा पनि अझै जनप्रतिनिधिहरूले आफूहरूको बासको लागि कुनै चिन्ता नलिएको स्थानीय गणेश रोकायाको गुनासो छ।
यस्तो छ कि माथिबाट पहिरो लाग्यो, तलबाट चाहिँ खेतले केही पनि कोही नेताहरूले सहयोग गरेको छ, न गाउँपालिकाको अध्यक्षले सहयोग गरेको छ, न कसैले सहयोग गरेको छ। यस्तो हाम्रो नजुक बस्ती भयो सर। अहिलेको हिसाबले यति नराम्रो छ कि आँखामा आँसु न अब यहाँ बुढाबुढी भन्छन् कि अब के भगवान लाग्यो भन्नु भने के लाग्यो त्यो एउटा नदीले कटान अर्धा। यहाँ त पुरा बस्तीहरू अहिलेसम्म हजुर जुन जानु होला यहाँ तलतिरबाट हाम्रो तली यो तली पेनारा भन्ने बड्डाको यहाँ जमिन कृष्ण रोकाको जमिन छ, त्यहाँसम्मको पुरा हेर्नु होला। अहिलेको पुरै त्यो जैरे रोकाको त बस्ती उठेको त्यहाँ तल हलिरा रोकाको भन्ने त सारा छ भाइ थिए तिनका होइन, त्यहाँ त बस्ती उठिहाल्यो। अब कसरी हामीले बाँच्ने हो, कुन तरिकाले बाँच्ने हो, यो बस्तीको लागि कसरी जोगाउने हो?
यद्यपि बस्तीलाई नमुना बस्ती बनाउनका लागि जनसङ्ख्या तथा वातावरण मन्त्रालयले जनश्रमदान सहित 27,70,000 बजेट विनियोजन गरेको छ। यो पर्याप्त भने होइन। यस बस्तीलाई नमुना बनाउनका लागि आफूहरू सक्दो प्रयास गरिरहेको तलकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भरत बोहराको प्रतिबद्धता छ।
गाउँ सभाका सिफारिसहरू, सपोर्टहरू, विभिन्न कागजातहरू सङ्कलन गरेर हामी सम्बन्धित निकायमा जान्छौँ। यसको लागि मैले व्यक्तिगत रूपमा अर्थात् यो वडाको लिडर गरेको हैसियतको रूपमा मैले कदापि पछाडि पर्न सक्दिनँ। जहाँसम्म मेरो पहुँच पुग्न सक्छ, जहाँसम्म मेरो दिमागले भ्याउन सक्छ, जसलाई जे जति म आग्रह गर्न सक्छु, कदापि पनि म पछाडि जान चाहन्न। यो बस्तीको निमित्त जस्तो हामीले यो अब नमुना गाउँ अर्थात् जलवायु अनुकूलित गाउँ भनेर जुन किसिमको यहाँ बजेट सपोर्ट गरिएको थियो।
हो, हिजो चुनावको बेला जनतालाई गाँस, बाँस, कपास, स्वास्थ्य सुविधा र रोजगारी दिन्छौँ भन्दै सुखी नेपाली समृद्ध नेपालको नारा गाउँ गाउँका जनताका अगाडि घन्काइएको थियो। हिजो भोट माग्दा जनताको घरमा गएर दिएका आश्वासन आज जितेर आइसकेपछि पूरा गर्न भुलेको भन्दै स्थानीयवासी आक्रोशित बन्दै गएका छन्। जनताले जिताएर कुर्सीमा पुगेका जनप्रतिनिधिहरू भत्ता पचाउन मात्र जनप्रतिनिधि बनेका हुन्, स्थानीयवासी प्रश्न गर्न थालेका छन्।
दुःख पीडा र यहाँका इच्छा आकाङ्क्षा पुरा गर्नु भनेर आएका प्रतिनिधिहरू आज जनप्रतिनिधिहरू कुन ठाउँमा छन् अब हामीलाई अत्तो पत्तो छैन। जतिखेर चुनाव थियो त्यतिखेर त भन्दै हुनुहुन्थ्यो तपाईँहरूका इच्छा आकाङ्क्षाहरू पुरा गर्छु र तपाईँका सुख दुःखहरूमा साथ दिन्छु। आज सानो वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर मान्छेसम्मका मन्त्रालयका सांसदहरूसम्म पनि हामीहरूको पहुँच पावर केही नभएको कारणले हो कि या तिनीहरू हामीहरूको यो समस्यालाई आज पिटिक्कै कान टेरपुच्छो नलागे जस्तो अवस्था छ।
जोखिममा रहेको बस्तीलाई सुरक्षित बनाउन यो हिउँदको समयमै पहल गर्न आवश्यक देखिएको छ। जनप्रतिनिधिले यसतर्फ ध्यान नदिए आगामी वर्षायाममा यो बस्ती ठूलो सङ्कटमा पर्ने निश्चित देखिएको छ।
माल पाएर चाल नपाएको अवस्थामा गुमनाम बनिरहेका थिए नेपालका धेरै प्राकृतिक सम्पदाहरू। तर राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सक्रियतापछि नेपालको चुरे क्षेत्रमा रहेका धेरै तालहरूले पुनर्जीवन पाएका छन्। यस्तै पुनर्जीवन पाउन सफल अर्को ताल हो कैलालीको कैलारी गाउँपालिकाको कोइलहुवा ताल। अहिले आन्तरिक पर्यटकहरूको रोजाइको गन्तव्य बनेको यो ताललाई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत 3 करोड खर्च गरेर नेपाली सेनाले पुनर्जीवन दिएको हो।
तालमा रमाउन खोज्नेहरूको संख्या बढ्दै गर्दा कोइलहुवा तालमा पुग्ने पर्यटकको सुविधाका लागि भने गर्न धेरै बाँकी छ। एक रिपोर्ट।
कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 9 मा रहेको कोइलहुवा ताल पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। यो वर्ष मौसमले समेत साथ दिएपछि कैलाली, कञ्चनपुर लगायतका क्षेत्रबाट आउने आन्तरिक पर्यटकहरूको संख्या दैनिक 1000 भन्दा बढिरहेको छ। तालमा पुग्ने पर्यटक मार्फत नै संरक्षण समितिले एक वर्षको अवधिमा 10,37,000 रकम सङ्कलन गरेको छ। तर कोइलहुवा तालमा पुग्ने पर्यटकका लागि राम्रो सडक, पर्याप्त खानेपानी, पिकनिक स्पोट, शौचालय, पार्किङ लगायतको समस्याले केही निराशा छाउने गरेको छ। कैलारी गाउँपालिका वडा नम्बर 9 मा रहेको सो तालमा दिनहुँ हजारौंको संख्यामा आन्तरिक पर्यटक ओहिरिन थालेका छन्। परिवार सहित सर्वसाधारण, विद्यार्थी, व्यापारी, कर्मचारी लगायत घुम्न र रमाउनका लागि कोइलहुवा ताल पुग्न थालेका छन्। यस अघिसम्म ओझेलमा रहेको ताल छोटो अवधिमै फेवा ताल र नैनी तालको आभास दिने गरी घुम्न योग्य भएपछि त्यहाँ पुग्ने जो कोही दङ्ग पर्न थालेका छन्। कोइलहुवा ताल संरक्षण समितिका सदस्य मोती राणाले तालमा अन्य दिनभन्दा शनिबार र बिदाको दिन मानिसहरू बढी आउने गरेको जानकारी दिनुभयो।
अब शनिबार त यस्तै हो, शनिबार बढी आउँछन्, अरू दिन त कम आउँछ। तपाईँको त यो स्पेसल चाहिँ डुङ्गा हो अनि एउटा हो त्यो पार्टी प्यालेस।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गतको ताल तलैया विकास कार्यक्रम अन्तर्गत नेपाली सेनाले तालको व्यवस्थापन गरेको हो। 2073 देखि निर्माण कार्य सुरु गरेको सेनाले हालसम्म करिब 3 करोड बजेट खर्चेर पर्यटन पूर्वाधार तथा बाटोघाटो निर्माण गरेको छ। सोही कार्यक्रम अन्तर्गत तालमा 4वटा डुङ्गा सञ्चालनमा ल्याइएको छ। तालमा पछिल्लो समय आउने जो कोही पर्यटक त्यसैमा रमाउने गर्दछन्। कैलालीको जोशीपुरका बलबहादुर चौधरीले चारतिर जंगल रहेको यो ताल प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको बताउनुभयो।
ये एकदम हेर्नको लागि बहुत बेस्ट ठाउँ बा हजुर के, मतलब एकदम सुग्घर बा सक्को हमार हस मने एकदम पूरा जिल्ला भरिक मने ठाउँ हजुर के हेर्न जहाँ फेन हेर्ले चाहिँ एकदम एकदम यार यो व्यवस्थित एकदम बढ़िया ठाउँ बा हजुर के, एकान्त ठाउँ बा। एकदम अभाव बहुत बा हजुर के, मने एकदम हेर्नको लागि एकदम खुसी लाग्ने ठाउँ हो। तर हाम्रो अहिले फेन खुसी लागल, तर और चाहिँ सुविधा नहीं पाके अटरै मौचा लागल हजुर के।
समितिले डुङ्गामा बसेर सैरका लागि प्रति व्यक्ति 25 रुपैयाँको टिकट शुल्क निर्धारण गरेको छ। पिकनिक खान आउनेबाट समितिले प्रति व्यक्ति 10 रुपैयाँ शुल्क तोकेको छ। छोटो समयमा नै हजारौंको संख्यामा पर्यटकहरू आइपुग्दा व्यवस्थापन गर्न समस्या भएको छ। आन्तरिक पर्यटकको लागि राम्रो गन्तव्य बनेको कोइलहुवा तालमा पर्यटन गतिविधि बढेपछि पर्याप्त खानेपानी, पिकनिक स्पोट, शौचालय, पार्किङ लगायतको समस्या रहेको ताल घुम्न आएका चन्दा भुल र सीता चौधरीले गुनासो गरेका छन्। उनीहरूले तालसम्म पुग्ने बाटो पनि निकै कष्टकर रहेको बताए।
प्राकृतिक सुन्दरताले भरिपूर्ण एउटा जुन यो पर्यटकीय स्थलको लागि एउटा राम्रो छ, एकदमै राम्रो ठाउँ छ। तर यसलाई व्यवस्थित गर्न चाहिँ धेरै कुराहरू छ। जस्तो कि अहिले एउटा सामान्य अब यतातिर पिङ खेल्ने कुराहरू छ, धुलो माटो त्यत्तिकै छ, खानेकुरामा प्रदूषण छ, शुद्ध पिउने पानीको अभाव छ।
शौचालयको चाहिँ एकदम अभाव देखेँ क्या, जस्तै शौचालय, सार्वजनिक शौचालय चाहिँ बनाउनु पर्ने एकदम अभाव देखेँ। अनि जुन चाहिँ यो ताल सम्बन्धी जुन चाहिँ यो व्यवस्थापन समितिहरू होला, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यति धेरै मान्छे यहाँ आउने रहेछन् होइन, जस्तै यो टिकट सिस्टम पनि होला, गाडीको जुन कति टिकट लिने गरेका छैन, त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसको व्यवस्था गर्ने व्यवस्थापन समितिले चाहिँ यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू धेरै रहेछ।
पूर्व पश्चिम राजमार्गबाट करिब 9 किलोमिटरको दूरीमा रहेको कोइलहुवा तालसम्म पुग्न सजिलो सडक मार्ग भए आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकको संख्यामा वृद्धि हुन सक्छ। आन्तरिक पर्यटनको प्रमुख रोजाइ बन्दै गएको तालको प्रचार प्रसार एवं प्रवर्धनमा सम्बन्धित निकायको ध्यान जान सके स्थानीय स्तरमा रोजगारीको पनि गतिलो माध्यम बन्न सक्छ। 72 हेक्टर क्षेत्रफलमा फैलिएको कोइलहुवा ताल पर्यटनका लागि मात्रै उपयोगी नभई सिँचाइको लागि पनि प्रयोग हुँदै आएको छ। उक्त तालको पानीले 5 गाउँका किसानले खेतीपाती सिँचाइ गर्दै आएका छन्।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कैलाली स्थित टिभी जर्नलिस्ट दीपक उपाध्याय र बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।